कति हेरेका छौँ, यो व्यवस्था शहिदको रगत सँग साटिएको व्यवस्था हो। यो व्यवस्था नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको व्यवस्था हो। र यो व्यवस्था तपाईँ हामी सबैलाई थाहा छ, निरङ्कुशता र निर्दलीयता विरुद्धको आन्दोलनको उपज हो। यस्तो महत्त्वपूर्ण व्यवस्था, जुन व्यवस्थामा हामीले सामन्तका छोराहरू महासामन्त बनाउने राज्य प्रणालीको विरुद्धमा प्राप्त गरेको उपलब्धि हो। यो उपलब्धिको विरुद्ध अहिले क्वेसन चिन्ह उठेको छ, उठाउने प्रयत्न गरिएको छ, त्यो धृष्टता गरिएको छ। त्यसो भएको हुनाले यो राज्य व्यवस्था प्राप्त गर्नको निम्ति तपाईँ हामीले जसरी योगदान गऱ्यौँ, जसरी क्रियाशीलता जाहेर गऱ्यौँ, हाम्रो प्रतिबद्धता जाहेर गऱ्यौँ आन्दोलनप्रति, र त्यो प्रतिबद्धताका साथ त्यो क्रियाशीलता जुन जाहेर गऱ्यौँ, त्यसबाट प्राप्त भएको यो उपलब्धिलाई निमेट पार्नको निम्ति अहिले प्रतिगामी तत्त्वहरू सलबलाएको अवस्था रहेको छ। हिजै हामीले काठमाडौँमा देख्यौँ कि गणतन्त्रको विरुद्ध पश्चगामी राजतन्त्रवादीहरूले जुन आन्दोलन गरे, यो आन्दोलन खास गरिकन उद्देश्य छ राजतन्त्र फर्काउने, अनि क्रियाकलाप छ मान्छेलाई ढोका लाएर जिउँदै डढाउने, मानिसहरूका सटरहरू खोलेर माल सामान लुट्ने, गाडीहरू तोडफोड गराउने। यो अभियानमा हामीले हिजोको अभियान देखेका छौँ। त्यसो भएको हुनाले यो गणतन्त्र फाल्ने अभियानमा जो साथीहरू लाग्नुभएको छ, त्यो खास गरिकन हिजोका पञ्चहरू, हिजोका मण्डलेहरू आज त्यो अभियानमा सरिक भएका छन्। र त्यो अभियानमा सरिक हुनु भनेको पहाडसित कुइनो जुदाउनु सरह हो। हामीले प्राप्त गरेको जुन उपलब्धि छ, यो उपलब्धिलाई निश्चित पार्छु भनेर लाग्नेहरू आफै निश्चित हुनेछन्, आफै सफाक हुनेछन्। त्यसो भएको हुनाले यसको रखबारी गर्ने सन्दर्भमा त्यो आन्दोलन झिनो हुँदा हुँदै पनि हामीले त्यसलाई रखबारी गर्ने, त्यसको पक्षमा माहौल सिर्जना गर्ने र जनतालाई खास गरिकन गणतन्त्रको पक्षमा जानकारी दिलाउने, त्यसका अहिलेका उपलब्धिहरूको बारेमा हिजो पञ्चायती व्यवस्थामा भएका प्रगतिहरू र अहिले गणतन्त्र प्राप्त गरिसके पछाडिका प्रगतिहरूको तुलनात्मक अध्ययन गराउँदै जनतालाई गणतन्त्रप्रति बढी विश्वस्त बनाउने अभियानमा तपाईँ हामी लाग्नुपर्ने हुन्छ। यो तपाईँ हाम्रो जिम्मेवारी कुरा हो। यसैको निम्ति पार्टीले अहिले यो अभियान अगाडि बढाएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो राजतन्त्र गणतन्त्रको विकल्प बन्न सक्दैन। तपाईँ हामीले जान्ने कुरा, गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो। यो गणतन्त्र प्रयोग गर्ने सन्दर्भमा यो राज्य व्यवस्थामा केही नेताहरू खराब होलान्, केही नेताले तपाईँ हाम्रो अपेक्षा अनुसार काम नगरेका होलान्, तर त्यो काम नगरेका मान्छेहरूलाई 5 वर्षमा हामीले फिर्ता बोलाउने अधिकार नेपाली जनतासँग छ। काम नगर्ने पार्टीलाई दण्डित गर्ने अधिकार नेपाली जनतासँग छ। त्यसो भएको हुनाले यो गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र हो। त्यसको निम्ति पनि तपाईँ हामीले जनताको बिचमा जानुपर्ने हुन्छ। म कमरको बिचमा यो कुरा राख्न चाहन्छु। र अहिले तपाईँ हामीले देखेका छौँ, हिजो राजाको शासन ल्याउनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहँदाखेरि सेतो छाला भएका मान्छेहरू राजा आऊ देश बचाऊ भन्ने प्ले कार्ड लिएर सडकमा हिँडेको हामीले देख्यौँ। भारतको एउटा प्रान्तको मुख्यमन्त्री आदित्यनाथ योगीको फोटो राखेर त्यो फोटो मुनि, त्यो ब्यानर मुनि राजा आऊ देश बचाऊ भन्ने आन्दोलन गरेको पनि हामीले देख्यौँ। यसले के सङ्केत गर्छ? यसले के सङ्केत गर्छ भने वास्तवमा अहिले यो एसियन मुलुक आर्थिक समृद्धिको नेता बन्दैछ।
हिजो 1823सम्म 35सम्म विश्वको सबभन्दा पहिलो अर्थतन्त्र भएको मुलुक चाइना थियो, विश्वको दोस्रो अर्थतन्त्र भएको मुलुक भारत थियो। अहिले भारत र चाइनालाई उछिनेर अमेरिका पहिलो अर्थतन्त्रको मुलुक बनेको छ र अर्थतन्त्रको नेतृत्व गरिरहेको छ। पूर्वी युरोपका मुलुकहरू अर्थतन्त्रको नेतृत्व गरिरहेका छन्। अब केही समय पछाडि यो अर्थव्यवस्थाको नेतृत्व चाइनाले गर्दैछ, इन्डियाले गर्दैछ। त्यसो भएको हुनाले अमेरिकनहरू काठमाडौँमा आएर बेजिङतर्फ हेर्दैछन्, हेर्ने प्रयत्न गर्दैछन्। युरोपियनहरू नेपालमा आएर दिल्लीतर्फ हेर्दैछन्, हेर्ने प्रयत्न गर्दैछन्। अनि दिल्ली आफूले भनेको आधारमा नेपाल चल्नुपर्छ भन्ने मानसिकताका आधारमा अगाडि बढ्दैछ। यिनै कुराहरूको आधारमा नेपालमा अस्थिरता मचाउने काममा यी तीनटा शक्तिहरू बढी हाबी भएर लागेको कुरा हामीले जान्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसो भएको हुनाले नेपालमा धार्मिक विभेद सिर्जना गर्ने, धर्म धर्मको बीचमा लडाउने, जात जातको बीचमा लडाउने, संस्कृति संस्कृतिको बीचमा लडाउने र नेपाललाई एउटा अस्थिर मुलुक बनाउने, त्यो अस्थिरताको आधारमा ती शक्तिहरू नेपालमा आउने र नेपालबाट अहिले विश्वको अर्थतन्त्रको नेतृत्व गरिरहने मुलुकहरूमा प्रहार गर्ने, त्यसलाई निशाना बनाउने अभियानमा यी शक्तिहरू आएका छन्। त्यो भएको हुनाले पनि ती शक्तिको खेल अहिले नेपालमा छ। त्यो कुरा हामीले जनताको बीचमा लानुपर्नेछ, जनताको बीचमा जानकारी गराउनु पर्नेछ। यसो भयो भने मात्रै वास्तवमा हामी के रहेछौँ भन्ने कुरा जनताले बुझ्न सक्छ। अर्को विडम्बनाको कुरा के छ भने तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ हामी स्कुलमा पढ्दाखेरि हामीले इतिहास पढिन्थ्यो हाम्रो, हामीले भूगोल पढिन्थ्यो हाम्रो। हिजोको शाह वंशको इतिहास हामीले पढ्यौँ, लिच्छवी वंशको इतिहास हामीले पढ्यौँ, मल्ल वंशको इतिहास हामीले पढ्यौँ, अरू अरू तन्त्रहरूको इतिहास हामीले पढ्यौँ। अनि त्यसका मेरिट्सहरू के हुन्, त्यसका डिमेरिट्सहरू के हुन् भन्ने कुरा हामीले अध्ययन गर्दै आयौँ। तर अहिलेका विद्यार्थीहरूले हाम्रो इतिहास पढ्दैन, सरकारले हाम्रो इतिहास पढाउने कुरा गरिरहेको छैन। अनि हाम्रो इतिहास नजानेका विद्यार्थीहरू, हाम्रो इतिहास नपढेका विद्यार्थीहरूले नेपालको बारेमा कसरी नेपाल के थियो, कस्तो थियो र अब कस्तो बनिरहेको छ भन्ने कुरा विश्लेषण गर्न सक्छन्। यो एउटा कमजोरी, सरकारको कमजोरी बनिरहेको छ। त्यसो भएको हुनाले हामीले अब प्रश्न उठाउनु पर्नेछ राज्यलाई पनि कि हाम्रो इतिहास पढाइयोस्, हाम्रो भूगोल पढाइयोस्, भूगोल र इतिहासको बारेमा जनताहरूलाई, विद्यार्थीहरूलाई सुसूचित गराइयोस्। त्यस पछाडि बल्ल विद्यार्थीहरूले बुझ्नेछन् हिजोको कठिन परिस्थिति हाम्रा पुर्खाहरूले कसरी अगाडि बढाए, कसरी छिचलेर यहाँसम्म आए, अनि त्यस पछाडि बल्ल यो आन्दोलनको मकसद के रहेछ भन्ने कुरा विद्यार्थीले बुझ्न सक्छन्। र यही अहिलेको व्यवस्थाबाट हामी अग्रगामी छलाङ मार्न सकिन्छ। तर त्यो नभएको हुनाले अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो 46 साल 72 साल पछाडि जन्मेका भाइ बहिनीहरू एउटा निराशावादी बन्दै अमेरिका र विदेशी युरोपियन कन्ट्रीहरूको विकास हेरेर, त्यसको समृद्धि हेरेर नेपालमा केही पनि भएन भन्ने ढङ्गको जुन किसिमको भाष्य सिर्जना गर्न खोजिरहेका छन् सामाजिक सञ्जालबाट, त्यही आधारमा यहाँ विद्रोहको भावना बढी छचल्किने हुने, निराशा बन्ने र यो नेपालमा जन्मुनु भनेको वास्तवमा चाहिँ जन्मिनै नपर्ने मुलुकमा जन्मिएछ, यो मुलुकमा जन्मिने भनेको अभिशाप रहेछ भन्ने कुरा हाम्रा कलिला दिमागहरूमा चाहिँ भरिदिने र राष्ट्रियताको आन्दोलनप्रति कमजोर बनाउने अभियानमा तपाईँ हामी सरिक छौँ। त्यसो भएको हुनाले अब हामीले यो अभियानलाई मजबुत बनाउने, राष्ट्रियताको अभियानलाई मजबुत बनाउने अभियानमा तपाईँ हामी सरिक बन्नुपर्छ भन्ने कुरा म कमरेडहरूको बिचमा राख्न चाहन्छु। र अहिले राजावादीहरूले उठाएको आन्दोलन यही राष्ट्रियता विरोधी आन्दोलन हो। अमेरिकनहरू आएर यहाँ राजा आऊ देश बचाऊ भने, युरोपियनहरू आएर राजा आऊ देश बचाऊ भनेका छन्, इन्डियन एउटा प्रान्तको मुख्यमन्त्रीको ब्यानर राखेर राजा आऊ देश बचाऊ भनेको छ भने यिनीहरूले गर्ने आन्दोलन राष्ट्रियताको पक्षको आन्दोलन हो वा राष्ट्रियताको विपक्षको आन्दोलन हो भन्ने कुरा हामीले खुट्याउन सकिँदैन, स्वाभाविक रूपमा सकिन्छ हो। त्यो भएको हुनाले पनि हामीले यो नेकपा एमाले त्यही परिवेशमा देशव्यापी रूपमा जनजागरण अभियान अगाडि सारेको छ। त्यो जनजागरण अभियान सञ्चालन गरिरहँदाखेरि यहाँ पनि 18 गते हामीले एउटा जनर्याली सहितको कोण सभा गर्दैछौँ। हामी पार्टी कार्यालयबाट र्याली निकाल्नेछौँ। त्यो र्याली अनसन चौपारीमा गएर कोर्ट सभामा परिणत हुनेछ र हामी त्यसलाई एकदम सटिक ढङ्गले त्यो कोर्ट सभा सम्पन्न गर्नेछौँ। त्यहाँ आएको प्रमुख अतिथिले मात्रै आफ्ना भनाइहरू राखेर हामीले कोर्ट सभालाई विसर्जन गर्नेछौँ। यो ढङ्गको कार्यक्रम जिल्ला कमिटीले आयोजना गरेको छ। त्यसो भएको हुनाले यो कार्यक्रम धेरै पछाडि हामीले सञ्चालन गर्न खोजिरहेका छौँ। यो प्रकृतिको आन्दोलन, यो प्रकृतिको कार्यक्रम। त्यसो भएको हुनाले यो तपाईँ हाम्रो धेरै समय पछाडि भएको हुनाले यसलाई राम्रो बनाउनु, यसलाई सभ्य बनाउने कुरामा तपाईँ हामी लाग्न जरुरी छ। हिजो काठमाडौँमा भएका आन्दोलनहरूले को कारणले मान्छेको ध्यान त्यतातिर मोडिरहेको बेलामा, मान्छेहरूमा निराशा बढिरहेको बेलामा हामी यो कार्यक्रम गरिरहेका छौँ। हाम्रै साथीहरूमा पनि के हो के हो भनेको बेलामा हामी यो कार्यक्रम गरिरहेका छौँ। त्यसो भएको हुनाले यो कार्यक्रम हामी पार्टी कार्यकर्ताहरूको निम्ति जीवन मरणको लडाइँ हो। यो हाम्रो जीवनसँग जोडिएको, हाम्रो अस्तित्वसँग जोडिएको प्रश्न हो यो आन्दोलन भनेको। त्यसो भएको हुनाले यो आन्दोलनमा तपाईँ हामीले कसरी हुन्छ ब्यास नगरपालिकामा धेरैभन्दा धेरै पार्टी सदस्यहरू उपस्थित गराउनु, हाम्रो पार्टीका जिल्ला कमिटीका सबै सदस्यहरू, पार्टी सल्लाहकार कमिटीका सबै सदस्यहरू, पार्टी ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै सदस्यहरू, नगर कमिटी, वडा कमिटी, टोल कमिटीका कमरेडहरू, जनवर्गीय सङ्गठनका जिल्ला, केन्द्र, जिल्ला, प्रदेश, वडा तहका सबै कमरेडहरू र त्यो सँगै नेकपा एमाले प्रति विश्वास, नेकपा एमाले प्रति आस्था जागृत गर्ने जनसमुदायको उपस्थिति हामीले गराउनु जरुरी छ। त्यसो भएको हुनाले यसको सन्दर्भमा तपाईँ हाम्रो क्रियाशीलता खाँचो छ। तपाईँ हाम्रो क्रियाशीलता भएन भने यो ब्यास नगरपालिकामा जुन जिल्ला स्तरीय कार्यक्रम भनेर भनिरहेका छौँ त्यो कार्यक्रम फितलो भयो भने तपाईँ हामीलाई भोलि राजनीति गर्ने सन्दर्भमा अप्ठ्यारो स्थिति पर्न सक्छ। हामी जुन आस्था र जुन विश्वासका साथ नेकपा एमालेमा लागिरहेका छौँ, परिवर्तनको निम्ति नेकपा एमालेमा लागिरहेका छौँ, त्यो आन्दोलन कमजोर हुन्छ। त्यसो हुनाले हामी नेताहरू हौँ। हामी नेता भएको कारणले त्यो आन्दोलनलाई सही ढङ्गले सम्पन्न गर्नको निम्ति तपाईँ हाम्रो खटाइ आवश्यक छ। तपाईँ हाम्रो जिम्मेवारी त्यो ढङ्गले अदा गर्नु जरुरी छ। यसमा कमरेडहरूलाई मैले एकदम जोड दिएर भन्न चाहन्छु कि ब्यास नगरपालिकामा हामीले कम्तीमा पनि 500 जना पार्टीका सदस्य, समर्थक, शुभेच्छुक र नेता कमरेडहरू यहाँ उपस्थित हुने यो कुराको चाहिँ कमिटमेन्ट हामीले आज गर्नु जरुरी छ। हिजोको बैठकमा कुरा भयो, सबभन्दा पहिला हाम्रो भीमात कमिटीको अध्यक्ष कमरेडले हामी भीमात टाढा पनि छौँ, तर टाढा भए पनि यो आन्दोलन हाम्रो आन्दोलन हो, नेकपा एमालेका कार्यकर्ताको आन्दोलन हो, पार्टी सदस्यको आन्दोलन हो। त्यसो भएको हुनाले यो कार्यक्रममा 500 जना पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुक म कुनै पनि हालतमा यहाँ ल्याउनेछु। बसको व्यवस्था म आफै गर्नेछु, पार्टी कमिटीले गर्नेछ अनि पार्टी सदस्यहरूले गर्नेछन्। त्यसरी हामी 500 जना गनेर तपाईँहरूको अगाडि चाहिँ हामी उपस्थितिसहित त्यो नामावली तपाईँहरूलाई दिन्छौँ भन्ने कुराको कमिटमेन्ट गरेर जानुभएको छ। त्यसै गरी शुक्लाको कमरेडले त्यही भन्नुभएको छ, 500 जना उपस्थिति गराउने कुरा। भीमार्थी भन्छ, यता भानुको कमरेडले पनि त्यही 500 जना मान्छे उपस्थिति गराउने कुरा गरिरहनु भएको छ। तर हामी सदरमुकाममा छौँ जहाँ हामी कार्यक्रम गर्दैछौँ। कार्यक्रम गर्ने ठाउँमा का हामी पार्टी कार्यकर्ता साथीहरूले टाढा टाढाबाट आउँदाखेरि 500 जना मान्छे उपस्थिति गराउने हो भने हामीले स्वाभाविक रूपमा यहाँ कार्यक्रम छ भन्ने कुरा भइसके पछाडि यहाँका नेकपा एमाले भन्दा बाहिर विचार राख्ने मान्छेहरू पनि हेर्न जान्छन् केही मान्छेहरू। अनि त्यसमा हाम्रा नेकपा एमालेका साथीहरू यहाँ अलिकति 500 जना थपिदियो भने हामी 800-900 जना मान्छेहरू यहीँ मात्रै उपस्थित गराउन सक्ने अवस्था हामीसित छ। त्यसो हुनाले हामीले प्रत्येक पालिकामा विभाजन गरेका छौँ। म्याग्दीले 300 जना मान्छे लिएर आउने, रिसिङले 50 जना मान्छे लिएर आउने, हिरिङले 50 जना के भन्छ 150 जना मान्छे लिएर आउने, अनि यता देवघाटले 50 जना मान्छे र आबु खैरले 25 जना मान्छेहरू लिएर आउने ढङ्गको चाहिँ कार्यक्रम चाहिँ हामीले बनाएका छौँ। त्यसो हुनाले आज तपाईँहरूले यो बैठकमा मिहिन ढङ्गले हामी छलफल गरौँ। हामी जति आएका छौँ, वडा कमिटीका अध्यक्ष कमिटीहरू जति आउनुभएको छ, पार्टी जिल्ला कमिटीका सदस्यहरू जो वडा हेर्नुहुन्छ तपाईँहरू जति आउनुभएको छ, हामीले त्यसको वस्तुवादी ढङ्गबाट हामी यतिजना मान्छे उपस्थित गरौँ भनेर अब आज हामीहरू दिन गइसक्यो। अब भोलि हामी त्यही ढङ्गबाट चाहिँ हामी परिचालन, एक दिन मात्रै हामीसित बाँकी छ। हामी 12 बजे यहाँबाट जुलुस सुरुवात गर्छौँ। त्यसो भएको हुनाले यो जुलुस फितलो भयो भने मान्छेले खिसिक्युरी गर्ने गर्छ, यो जुलुस कमजोर भयो भने मान्छेले क्वेसन गर्ने गर्छन्, नेकपा एमाले सिद्धियो भन्ने कुरा हल्ला त आइ नै छ। त्यसो भएको हुनाले अब यो भोलिको जुलुसले, पर्सिको जुलुसले नेकपा एमालेलाई सिद्ध्याउन सकिँदैन, नेकपा एमालेलाई कमजोर पार्न सकिँदैन भन्ने कुराको शिक्षा हामीले त्यो जुलुसबाट यो बजारवासीलाई दिन जरुरी छ, तनहुँ जिल्लालाई दिन जरुरी छ। त्यसो भएको हुनाले यो हाम्रो, मैले अघि नै भने, हाम्रो प्रतिष्ठासँग जोडिएको विषय हो, एमालेका नेताको प्रतिष्ठासँग, कार्यकर्ताको प्रतिष्ठासँग जोडिएको विषय हो। त्यो भएको हुनाले त्यसमा हामी त्यही ढङ्गले उपस्थित हुनको निम्ति म कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र इन्चार्ज कमरेडहरू जो वडाका इन्चार्ज कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो वडाबाट कतिजना मान्छेहरू यहाँ उपस्थित गराउन सकिन्छ। अहिले वडा कमिटीका अध्यक्ष कमरेड पनि यहीँ हुनुहुन्छ, अनि कतिजना मान्छेहरू उपस्थित गराउन सकिन्छ, त्यसको नाम नामेसी चाहिँ हामीले दिन उपलब्ध गराउँछौँ जिल्लाले भन्ने किसिमको कम्युनिकेट पनि अहिले गर्न जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी कहाँ कहाँ खट्न पर्ने हो, को को खट्न पर्ने हो, त्यसमा दौडधुप कसरी गर्न पर्ने हो, भोलि एक दिन दौडधुप गरौँ, कहाँ कहाँ जाउँ, बरु ग्रुपमा जाने भने जाउँ, त्यो ढङ्गले हामीले गयौँ भने वास्तवमा चाहिँ नेकपा एमालेको भोलिको जुलुसले पछि हुने नेकपा एमालेको आन्दोलन, पछि हुने संसदीय निर्वाचनलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्नेछ र एमालेको सङ्गठन निर्माण गर्नको निम्ति सहजता हुने वा असहज हुने स्थिति भोलिको आन्दोलन, पर्सिको चाहिँ यो आन्दोलनले, पर्सिको यो कार्यक्रमले देखाउनेछ। तपाईँहरूले यसमा चाहिँ गम्भीर ढङ्गले यसलाई लिनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो कार्यक्रममा हामीले 2000 मान्छेहरू कुनै पनि हालतमा उपस्थित गराउने भन्ने कुरा छ। हामीले ब्यानरसहित चाहिँ हामी उपस्थित हुनेछौँ, मूल ब्यानरसहित, अब झन्डा र ब्यानरसहितको उपस्थिति हुने, नारा जुलुस लगाउने यो कार्यक्रम भएको हुनाले यो घामको बेलामा पनि, शहीदको बेलामा पनि यहाँ आएका कमरेडहरू सबै यो चाहिँ नगर परिक्रमा गर्ने सन्दर्भमा ब्यास नगरपालिकाका कोही पनि कमरेड नछुट्ने गरेर, छुटे भने त म त छुटेँ भन्ने कुराको चाहिँ म छुट्छु भोलि त्यो कार्यक्रममा गइनँ भन्ने कुरा चाहिँ मनमा राखेर हामी त्यो जुलुसलाई चाहिँ परिक्रमा गऱ्यौँ भने वास्तवमा चाहिँ भोलिको ब्यास नगरपालिका नेकपा एमालेको पक्षमा लहर सिर्जना गर्ने एउटा सेतु बन्नेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म मेरो भनाइ यही अन्त्य गर्छु।